साथिहरू, आज पनि म तपाईलाई एउटा इम्पोर्टेन्ट भिडियो लिएर आएको छु। लोकसेवा आयोग अन्तर्गत नेपाल विविध सेवा राजपत्र अङ्कित प्रथम श्रेणी कम्प्युटर अपरेटर र डाटा एन्ट्री सुपरभाइजर वा सोर्स र पदको खुला प्रतियोगितात्मक परीक्षाको लागि यो पाठ्यक्रम हो। तपाईले यस पाठ्यक्रमको बारेमा राम्रोसँग जानकार हुनुपर्छ। म त्यही पाठ्यक्रमलाई आज तपाईलाई लिएर उपस्थित भएको छु। यहाँ तपाईले पाठ्यक्रमको उद्देश्यहरू यहाँ देख्न सक्नुहुन्छ। पाठ्यक्रमको उद्देश्यहरू दिइरहेको छ। यसमा चाहिँ म उद्देश्यहरू चाहिँ एकचोटि पढ्छु। जस्तो कि नम्बर 1, देवनागरी र अङ्ग्रेजीमा दक्षतापूर्वक कम्प्युटर टाइपिङ गर्न सक्ने, अपरेटिङ सिस्टमको मा राम्रोसँग काम गर्न सक्ने हुनु पर्यो, फाइल एवं डेस्क म्यानेजमेन्ट सम्बन्धी कामहरू गर्न सक्ने, कम्प्युटरका विभिन्न एसेसरिजहरू प्रिन्टर, सिडी रोम, मल्टिमिडिया लगायत अन्य एसेसरिजहरूलाई चाहिँ राम्रोसँग प्रयोग गर्न सक्ने हुनु पर्यो र वर्ड प्रोसेसर एकदम इम्पोर्टेन्ट छ, लाई विभिन्न आवश्यक कामहरू गर्न सक्नु पर्यो। इलेक्ट्रोनिक स्प्रेडसिट एमएस एक्सेलमा डाटा प्रोसेसिङ सम्बन्धी कामहरू गर्न सक्नु पर्यो र सफ्टवेयर इन्स्टलेसन सम्बन्धी कामहरू र रिमुभिङको कुराहरू हुन्छ, यी कामहरू गर्न सक्नु पर्यो। अनि कम्प्युटर रिलेटेड अरू कुराहरू हुन्छन्, ती कामहरू गर्न सक्नु पर्यो। सफ्टवेयरहरूलाई कसरी सुरक्षित राख्ने ती कामहरू गर्न सक्नु पर्यो। डाटाबेस म्यानेजमेन्ट सिस्टम एमएस एक्सेस भन्छौँ, यो सम्बन्धी कामहरू गर्न सक्नु पर्यो र प्रेजेन्टेसन र वेब डिजाइनिङ सम्बन्धी सामान्य कार्य गर्न सक्ने हुनु पर्यो। यो कुराहरू चाहिँ यसमा पर्छन्। र परीक्षा योजना नम्बर 2 मा परीक्षा योजना देख्न सक्नुहुन्छ तपाईँले। प्रथम चरणमा लिखित परीक्षा 50 पूर्णाङ्कको हुनेछ। द्वितीय चरणमा तपाईँलाई चाहिँ प्रयोगात्मक अन्तर्गत 50 र अन्तर्वार्ता अन्तर्गत 20 रहेको छ। र प्रथम चरणको बारेमा तपाईँलाई कम्प्युटर सम्बन्धी प्रश्न 50वटा, अङ्कबार 1 रहेको र समय 45 मिनटका वस्तुगत चुज गर्न मिल्ने प्रश्नहरू सोधिनेछ। पूर्णाङ्क 50 र उत्तीर्णाङ्क 20 हुनेछ। द्वितीय चरणमा को समय 45 मिनट हुनेछ। यसको अन्य कुराहरू तपाईँले यहीँ हेर्न सक्नुहुनेछ। र तृतीय चरण भनेको त्यसै गरी चाहिँ लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुन सक्नेछ, कुनै समस्या भएन। अब लिखित परीक्षामा चाहिँ कुन सेक्टरबाट कति प्रश्नहरू आउँछन् भन्ने जान्नुभयो भने लिखित परीक्षा, जबकि हामी यहाँ लिखित परीक्षा यो प्रथम चरणमा लिखित परीक्षा योजना बनाएका छौँ, यसमा चाहिँ कुनबाट कति अङ्कबार आउँछ भन्ने कुरा यहाँ देखाइरहेको छ। ती कोर्स युनिट, टपिक्स र नम्बर अफ क्वेसन्स हेर्न सक्नुहुन्छ। कम्प्युटर फन्डामेन्टल 14, 14, computer system 5, operating system 5, word प्रोसेसिङबाट 10, MS वर्डबाट, इलेक्ट्रोनिक स्प्रेडसिट एमएस एक्सेलबाट 10, डाटाबेस म्यानेजमेन्ट सिस्टम जसबाट 5, एमएस एसेसबाट, प्रेजेन्टेसन सिस्टम पावर पोइन्ट जसबाट 3 क्वेसन्स र वेबसाइट डिजाइनिङ एचटिएमएल जसबाट तपाईँलाई 3 क्वेसनहरू आउनेछन् र टोटल 50 क्वेसनहरू आउनेछन्। तपाईँहरूले चाहिँ प्रयोगात्मक परीक्षा प्रश्न सङ्ख्या निम्नानुसार हुनेछ भनेको छ ती। तपाईँले चाहिँ यहाँबाट चाहिँ प्रयोगात्मक परीक्षाका प्रश्न सङ्ख्या चाहिँ यसरी हुनेछन् भनेको छ ती। यो चाहिँ प्रयोगात्मक सेक्सनको लागि हो। तपाईँले चाहिँ यहाँबाट गएर प्रयोगात्मक सेक्सनको लागि यहाँ दिएको छ। तपाईँको देवनागरी टाइपिङ भनेको छ, English typing, word processing, electronic spreadsheet, MSSS, presentation system, web डिजाइनिङबाट यसरी यसरी चाहिँ मार्क्स हुनेछ र समय हुनेछ भनेको छ। र चाहिँ नेपाली टाइपिङ चाहिँ अनिवार्य हुनेछ, यहाँ हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँले चाहिँ कसरी चाहिँ अङ्क प्रदान गर्ने भन्ने कुराहरू यहाँ तल दिएको छ। यसमा चाहिँ तपाईँले राम्रोसँग यसको अध्ययन गर्नुहोला, त्यो भन्न मैले तपाईँलाई चाहिँ अनुरोध गरेँ। त्यसै गरी तपाईँले अब चाहिँ सिलेबसको कुराहरू छ यसमा, त्यहाँ चाहिँ परीक्षामा कसरी नम्बरहरू आउँछ भन्छ र यसमा चाहिँ अब सिलेबसहरू चाहिँ अब कम्प्युटर फन्डामेन्टलमा कति कति कुराहरू चाहिँ हामीले चाहिँ त्यो जान्नुपर्ने, त्यो कुराहरू चाहिँ यहाँ चाहिँ कम्प्युटर फन्डामेन्टलबाट हामीले कति कति कुराहरूको चाहिँ हामीले स्टडी गर्नुपर्ने हुन्छ, हामी जानकार रहनुपर्ने हुन्छ। यसको बारेमा चाहिँ तपाईँलाई यहाँ दिएको छ। यसको बारेमा राम्रोसँग तपाईँले यसमा हेर्न सक्नुहुनेछ। यसको बारेमा तपाईँ जानकार रहनुहोला। यसैको माध्यमबाट यिनैसँग रिलेटेड भएर तपाईँलाई के आउनेछ भन्दा अब्जेक्टिभ क्वेसन आउनेछ है। त्यसैबाट तपाईँले चुज गर्ने हो र कुनै पनि एउटो पनि मिस्टेक गर्ने होइन है। र अपरेटिङ सिस्टमको बारेमा छ, जस्तो विन्डोज 7, विन्डोज 8, विन्डोज 10, विन्डोज XP, अरू पुरानो अपरेटिङ सिस्टमहरू पनि छन्। त्यो अपरेटिङ सिस्टमको बारेमा तपाईँले चाहिँ जान्नु पर्यो। विभिन्न कमान्डहरू छ। ल, यसरी तपाईँले हेर्न सक्नुहुन्छ। यसमाथि अपरेटिङ सिस्टम अन्तर्गत रहेर हामी के कुराहरू चाहिँ जान्नुपर्ने रहेछ भन्ने कुराहरू यसमा दिइरहेको छ। तपाईँले यसरी यहाँ हेर्न सक्नुहुनेछ। वर्ड प्रोसेसिङबाट एमएस वर्डबाट कस्ता कस्ता प्रश्नहरू आउनेछन् भन्ने कुराहरू चाहिँ यसमा दिएको छ। तपाईँले चाहिँ यहाँबाट चाहिँ कस्ता कस्ता प्रश्नहरू आउनेछन् तपाईँले सबै यसबाट हेर्न सक्नुहुनेछ। एमएस एक्सेलबाट को बारेमा कति गरी हामी स्टडी गर्नुपर्नेछ यहाँ दिएको छ, यसको बारेमा जान्नुहोला। यो चाहिँ पावर पोइन्ट भयो। पावर पोइन्टबाट कस्ता कस्ता कुरा जान्नुपर्ने रहेछ यो दिएको छ। यो चाहिँ के हुन्छ भने पावर पोइन्ट चाहिँ तपाईँको चाहिँ अलि इम्पोर्टेन्ट नै हुन्छ। स्प्रेडसिट भनेर चाहिँ त्यो एक्सेलको नै रहेछ। त्यसै गरेर डाटाबेस सिस्टम भनेको चाहिँ एमएसएसएस चाहिँ तपाईँबाट चाहिँ यस्तै यस्तो कुराहरू चाहिँ खास टेबलमा चाहिँ थोरै टेबल क्रिएसन गर्ने, चाहिँ मोडिफाई गर्ने, रिलेसनसिप कायम गर्ने यी कुराहरू छ, डिस्प्ले गर्ने कुराहरू छ र केही फर्मुला लगाउने कुराहरू छ, यस्ता कुराहरू आउँछन्। यसमा चाहिँ तपाईँहरू जानकारी रहनु पर्नेछ एमएसएसएसबाट डाटाबेस म्यानेजमेन्ट सिस्टम। र प्रेजेन्टेसन सिस्टम बल्ल आएको छ एमएस पावर पोइन्ट। पावर पोइन्ट पनि अलि बढी नै युटिलाइज हुन्छ साथीहरू। यो चाहिँ थोरै त्यो प्रोग्रामहरू गर्नुपर्ने भएको भएर तपाईँले गभर्मेन्ट सेक्टरतिर चाहिँ पावर पोइन्टको चाहिँ राम्रो नै युज हुन्छ र तपाईँको आफ्नो दैनिक लाइफमा पनि प्रेजेन्टेसन सिस्टम एकदम युटिलाइज हुन्छ। अहिले अनलाइन एजुकेसनमा भनौँ अथवा कुनै प्रोग्रामहरूमा आफ्नो कुराहरू राख्नको लागि अहिले चाहिँ कन्फरेन्सहरूमा, ट्रेनिङहरूमा चाहिँ हामी चाहिँ पावर पोइन्टको एकदमै युज गर्छौँ। यसमा चाहिँ राम्रो जानकारी राख्नु एकदम राम्रो हुन्छ। प्रेजेन्टेसन सिस्टमबाट यसरी यो सेक्टरहरूलाई चाहिँ तपाईँ टच गरेर पढ्नु होला। र वेब पेज डिजाइनिङबाटमा चाहिँ तपाईँलाई चाहिँ जनरल छ, त्यति हार्ड छैन। योसँग चाहिँ ट्यागको कुराहरू छ, थोरै कोडिङको कुराहरू, यो कुराहरू गरेर टेबल्सहरू, इमेजहरू, hyperlinks, text, list and forms र टेबल सम्बन्धी कामहरू चाहिँ गर्न सक्ने तपाईँ हुनुपर्नेछ साथीहरू है त। तपाईँलाई यहाँ चाहिँ एउटा चाहिँ नमुना प्रश्न पनि देखाएको छ। तपाईँले यहाँ चाहिँ कसरी कसरी नमुना आउँछ त नि भनेर तपाईँलाई थोरै नमुना प्रश्न पनि अन्तिममा यहाँ छ है। तपाईँले चाहिँ माथि दिएको सिलेबसको आधारमा यहाँ तल चाहिँ नमुना प्रश्न दिएको छ। र यहाँ तपाईँले चाहिँ प्रयोगात्मक परीक्षामा चाहिँ एकदम इम्पोर्टेन्ट साथीहरू, यो प्रयोगात्मक परीक्षाको चाहिँ नम्बरिङ कसरी काम हुन्छ, तपाईँले चाहिँ कति शुद्ध टाइप गर्नुहुन्छ र कति मिनटमा, त्यसको आधारमा यहाँ नम्बरिङ तपाईँले नम्बर प्राप्त गर्नुहुनेछ। देवनागरी टाइपिङमा तपाईँले यहाँ यो कुराहरू यहाँबाट हेर्न सक्नुहुनेछ, कति मिनटमा कति शुद्ध टाइप गर्नुपर्ने रहेछ यहाँ दिएको छ। देवनागरी टाइपिङको यहाँ दिएको रहेछ ती। र यसरी गरेर उसले चाहिँ formula for calculation of correct word per मिनटमा कति वर्ड चाहिँ टाइप गर्छ, सही वर्ड टाइप गर्छ भनेर चाहिँ उसले चाहिँ यहाँबाट चाहिँ फर्मुला यसरी फाइन्ड आउट गर्छ र चाहिँ थोरै मिनटमा धेरै वर्डहरू शुद्ध टाइप गर्न सक्नु पर्यो, ऊ एकदम राम्रो हुन्छ। र सबै टाइप गर्ने भ्याए भनेर चाहिँ हुँदैन, शुद्धता कस्तो छ यो बारेमा एकदम ख्याल हुनुपर्नेछ। साथीहरू, तपाईँलाई मैले आज कम्प्युटर अपरेटरको सिलेबस देखाएँ। यो सिलेबसमा तपाईँ एकदम ध्यान दिनुहोला, सिलेबस एकदम जानकार रहनुहोला र यही अनुसार तपाईँले आफ्नो अध्ययनलाई अगाडि बढाउँदै लानुहोला भन्न चाहेँ। र तपाईँलाई मैले कम्प्युटर अपरेटर सम्बन्धी विभिन्न क्वेसनहरू, मोडल क्वेसनहरू तयार गर्नेछु र कम्प्युटर अपरेटरको विभिन्न सेक्सन जस्तो कि फन्डामेन्टल अफ कम्प्युटर, त्यसबाट आउने प्रश्नहरू, जस्तो operating system, MS Excel, database management system, HTML आउने सम्भावित क्वेसनहरूका भिडियोहरू मैले यस युट्युब च्यानलमा राख्नेछु, जसको लागि तपाईँले मलाई माया गर्नुपर्ने हुन्छ। मेरा भिडियोहरूमा कमेन्ट, लाइक, सब्सक्राइब गर्नुहोला र तपाईँहरूको माया पाएको खण्डमा म तपाईँहरूलाई कम्प्युटर अपरेटरसँग सम्बन्धित र कम्प्युटर सम्बन्धी विभिन्न भिडियोहरू यस च्यानलबाट लिएर आउनेछु भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। नमस्ते साथीहरू,